नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। आज चाहिँ विशेष गरी यो हाम्रो नजिकिँदै गएको कोशी पाँचौँ तहको इक्जामलाई टार्गेट गर्दै कोशी प्रदेश विशेष 20वटा क्वेसन लिएर म शुभ सन्ध्यामा दीपक कुमार साथ तपाईँहरूमा उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर साथ सपोर्ट र माया गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ है। क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू, सान्दर्भिक प्रश्नहरू छ। एकछिन है साथीहरू, ल हाम्रो फेसबुक लाइभमा 100 जना प्लस कट्ने बित्तिकै आजको यो म क्वाड सेसन अगाडि बढाइहाल्छु। गुड इभिनिङ, welcome, स्वागत छ है। क्लियर छ? ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असय इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरू, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। र आज चाहिँ स्पेसली विशेष चाहिँ कोशी प्रदेश पाँचौँ तहको इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। कृपया यो लाइभलाई सेयर गरिदिनु होला है। Good evening, welcome. ल साथीहरू, कहाँ कहाँबाट सहभागी हुनु भएको छ एकचोटि त्यो पनि कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। ल यो चाहिँ कोशी प्रदेश विशेष हो, कोशी प्रदेश विशेष। यहाँ चाहिँ सटरडे फिडब्याक सेसन लेखे पनि कोशी प्रदेश विशेष हो है। यदि तपाईँहरू कोशी प्रदेशको इक्जाम दिन चाहँदै हुनुहुन्छ या त जुनसुकै सेक्टरको इक्जाम दिन चाहँदै हुनुहुन्छ भने यो क्वाड सेसन मिस नगर्नु होला। ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म यो क्वाड सेसन अगाडि बढाएँ। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, कोशी प्रदेशमा कुल वाडा संख्या कति रहेको छ? कोशी प्रदेशमा कुल वाडा संख्या कति रहेको छ? Option A 1057, option B 1107, option C 1157, option D 1257। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। कोशी प्रदेशमा कुल वाडा संख्या कति रहेको छ? 1057, option B 1107, option C 1157, option D 1257। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। हो, कोशी प्रदेशमा कुल वाडा संख्या कति छ त? यो सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। 1157। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्न सक्नुहुन्छ त, यहाँबाट अझै तपाईँहरूलाई स्थानीय तह सोधिदिन सक्छ है। स्थानीय तह सोधियो भने कोशी प्रदेशको स्थानीय तह सोधियो भने कोशी प्रदेशमा कतिवटा स्थानीय तह छ त? सबैभन्दा बढी 137। त्यसरी गाउँपालिका सोधियो भने गाउँपालिका कति छ त साथीहरू कोशी प्रदेशमा? गाउँपालिका 88वटा। त्यसरी नगरपालिका सोधियो भने कोशी प्रदेशमा नगरपालिका कति छ त? नगरपालिका 46वटा। उपमहानगरपालिका सोधियो भने उपमहानगर सोधियो भने कोशी प्रदेशको है, उपमहानगर सोधियो भने कतिवटा छ त? 2वटा, धरान र इटहरी। त्यसरी महानगर सोधियो भने एउटा छ, महानगर सोधियो भने एउटा। वाडा संख्या तपाईँहरूले थाहा पाइसक्नुभयो, वाडा संख्या कति छ त साथीहरू? 11,000, सरी 11,000 भन्दैछु, 1157। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। अब सबै प्रदेशको चाहियो भने तपाईँहरूलाई म यहाँ साइडमा लेखिदिँदैछु, 1 2 3 4 5 6 7, 7वटा प्रदेश छ। जस्तै यसमा 1 1 5 7, 2मा कति छ त साथीहरू? 1 2 7 1, 3मा कति छ त? 1 1 2 1, 4मा कति छ त? 4मा तपाईँहरू यसरी बुझ्दा हुन्छ, 7मा 2 घटाउँदा 5, 7मा 2 जोड्दा 9, 5मा 9 8 3, 6मा कति छ त? 7मा 1 जोड्दा 8, 7मा कति छ त साथीहरू? 7मा 3 घटाउँदा 4, जम्मा चाहिँ 6743वटा वाडाहरू छन् नेपालमा, जम्मा 6743वटा। सबैभन्दा बढी कुन प्रदेशमा छ? मधेस प्रदेशमा वाडा संख्या।
सबैभन्दा बढी कुन प्रदेशमा त? मधेस प्रदेशमा। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। कोशी प्रदेशको नामकरण कहिले गरिएको? अप्सन ए 2079 साल माघ 15 गते, अप्सन बी 2079 साल फागुन 17 गते, अप्सन सी 2079 साल चैत्र 3 गते, अप्सन डी 2080 साल वैशाख 1 गते। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। ल र कोशी प्रदेशको विशेष नोट मैले चाहिँ फेसबुक आफ्नो चाहिँ फेसबुक भन्दैछु, आफ्नो चाहिँ पम्पा एजुकेसनको एपमा राखिसकेको छु। त्यो नोट हेरेर जानु होला, त्यहाँबाट क्वेसन सोधिने सम्भावना एकदम हाई छ, त्यति हेरेर जानुहोस् है साथीहरू। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले रिक्वेस्ट गरेँ यो लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरिदिनु होला है। ल कोशी प्रदेशको नामकरण कहिले गरिएको हो? यसको सही एन्सर के हो त? कोशी प्रदेशको नामकरण 2079 साल फागुन 17 गते, फागुन 17 गते। स्थायी राजधानी चाहिँ धेरै अगाडि नै घोषित भइसकेको थियो। स्थायी राजधानी सोध्यो भने स्थायी राजधानी विराटनगर हो, विराटनगर। यो विराटनगर चाहिँ 2076 साल, 2076 साल वैशाख 1 को महिना 23 गते नै के भयो त? घोषित भयो। ल यसको सही एन्सर के त? बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। सिज्मे ताल, जलजले पोखरी र तीन पोखरी कुन जिल्लामा पर्दछन्? Option A Panchthar, option B Taplejung, option C Bhojpur, option D Terhathum. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। सिज्मे ताल, जलजले पोखरी र तीन पोखरी कुन जिल्लामा पर्दछन्? ल लुम्बिनीको नेक्स्ट टाइम भन्नुभएको छ, ठिक छ, यसको लागि फेसबुक लाइभलाई सेयर गर्नुहोस् है। ल सिज्मे ताल, जलजले पोखरी र तीन पोखरी कुन जिल्लामा पर्दछन्? खै त साथीहरू तपाईँहरू लाइभलाई सेयरै गर्नु भएको छैन। योभन्दा बढी त मेरो क्लासमा स्टुडेन्ट हुन्छ साथीहरू। अनि ल यसको सही एन्सर के हो त साथीहरू? ल अधिकांश साथीहरूले सही एन्सर दिनुभएको छ। यसको सही एन्सर के हो त? ताप्लेजुङ, ताप्लेजुङ। तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, जस्तै कोशी प्रदेश विशेष इक्जाम दिन जाँदै हुनुहुन्छ भने त्यो प्रदेशको विभिन्न प्रसिद्ध स्थलहरू, धार्मिक स्थलहरू, कुण्डहरू, दहहरू, पोखरीहरू, यिनीहरू चाहिँ हेरेर जानुपर्ने हुन्छ है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल तमोर नदी नेपालको कुन स्थानबाट प्रवेश गर्दछ? अप्सन ए किमाथान्का नाका, अर्को चाहिँ option B Olangchungola, option C Taxila, sorry Taxisala, sorry है टाकिसाला, त्यसै गरी अर्को चाहिँ लालीकर्ख। यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। तमोर नदी नेपालमा कुन स्थानबाट प्रवेश गर्छ? यो टाक्सिला है, टाक्सिला, टाक्सिला, किमाथाङ्का, त्यसै गरी अर्को चाहिँ ओलाङचुङगोला, टाकिसला, त्यसै गरी अर्को चाहिँ लालीकर्ख। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। तमोर नदी, तमोर नदी, very good, very good. Tamor नदी चाहिँ ओलाङचुङगोला, ओलाङचुङगोला घाटीबाट प्रवेश गर्छ, यसरी बुझ्दा हुन्छ। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? ओलाङचुङगोला, ओलाङचुङगोला। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, लोत्से हिमालको उचाइ कति छ या त लोत्से हिमालको उचाइ कति रहेको छ? तपाईँहरूले के बुझ्नु पर्यो त? कोशी प्रदेशमा 8000 मिटर अग्ला हिमालहरू, 8000 मिटर अग्ला हिमालहरू कतिवटा छन् त साथीहरू? पाँचवटा छ, पाँचवटा छ, पाँचवटा छ। 8000 मिटर अग्ला हिमालहरू पाँचवटा छ, जसमध्ये लोत्से पनि पर्छ है। हो, लोत्से हिमालको उचाइ कति रहेको छ? तपाईँहरूले के बुझ्नु पर्यो त? एउटा कञ्चनजङ्घा कोशी प्रदेशमा पर्छ, अर्को चाहिँ मकालु, लोत्से, त्यसपछि सगरमाथा, त्यसपछि चोयु। यो पाँचवटा, 1 2 3 4 5, यिनीहरू कोशी प्रदेशमा पर्छ। जसमध्ये अब लोत्सेको उचाइ सोधेको छ। अब लोत्सेको उचाइ तपाईहरुले के बुझ्नु पर्यो त? 8516, 8516। यो कञ्चनजङ्घाको 8586 हो, 8586 मिटर। यो मकालुको 8463 मिटर हो। लोत्सेको 8516, त्यसरी सगरमाथाको 8848.86 मिटर, चोयुको 8201 हो। भोलि गएर क्वेसन सोधिन सक्छ, 8000 मिटर अग्ला हिमालहरू कोशी प्रदेशमा कतिवटा छन् त? पाँचवटा, जसमध्ये यो लोत्से पनि। ल, ए एन्सर, क एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, यो लाइभलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। नेक्स्ट क्वेसन, कोशी प्रदेशमा उब्जाउ भूमि बढी भएको जिल्ला कुन हो? Option A Morang, option B Jhapa, option C Sunsari, option D Udaipur. Udaipur. ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। कोशी प्रदेशमा उब्जाउ भूमि बढी भएको जिल्ला कुन हो? यहाँ ध्यानपूर्वक एन्सर दिनुहोस् है साथीहरू, यो हल्का चाहिँ कन्फ्युजिङ टाइपको हो, यसमा चाहिँ तपाईँहरू चाहिँ झुकिनु भयो भने मिस्टेक हुन सक्छ। यहाँ चाहिँ उब्जाउ भूमि सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला सोध्यो भने झापा हो। सबैभन्दा बढी उब्जाउ भूमि भएको जिल्ला कुन हो त साथीहरू? मोरङ। मोरङ। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। सबैभन्दा बढी धान उब्जाउ हुने झापा, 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 झापा। ल, नेक्स्ट क्वेसन। ल, कोशी प्रदेशको जनघनत्व कति रहेको छ? अप्सन ए 182 जना प्रति वर्ग किलोमिटर, अप्सन बी 192 जना प्रति वर्ग किलोमिटर, अप्सन सी 202 जना प्रति वर्ग किलोमिटर, अप्सन डी 212 जना प्रति वर्ग किलोमिटर। ल, यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। कोशी प्रदेशको जनघनत्व कति रहेको छ? ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, भेरी गुड, भेरी गुड। उल्टो नभन्नु न सर, के उल्टो भयो ल भन्नुहोस् त, के उल्टो भयो ल भन्नुहोस् न, के उल्टो भयो? योभन्दा माथि उल्टो भयो र माथि उल्टो भएन है साथीहरू। तपाईँहरूले के बुझ्नु पर्यो, सबैभन्दा बढी उब्जाउ जमिन भन्यो भने कुन जिल्लामा छ त? मोरङ जिल्लामा साथीहरू। खेतीयोग्य जमिन मैले भनिनँ, उब्जाउ जमिन। यहाँ क्वेसन राम्ररी पढ्नुहोस् है। ल, कोशी प्रदेशको जनघनत्व कति रहेको छ? त्यही भएर तपाईँहरू चाहिँ 81-82 मा कुल ग्रास उत्पादन कति या त प्राथमिक क्षेत्रको योगदान कति सोद्धा तपाईँहरू 81-82 मा कति थियो, अब 82-83 को डाटा लाएर आउनुहुन्छ, त्यही मिस्टेक हुन्छ के हो। ल, यसको सही एन्सर के हो त साथीहरू? कोशी प्रदेशको जनघनत्व कति रहेको छ? त्यसको सही एन्सर के हो त? 192, 192 जना प्रति वर्ग किलोमिटर। भोलि गएर प्रदेशको राष्ट्रिय जनगणना 2078 अनुसार जनघनत्व सोधिन सक्छ। अल ओभर नेपालको कम्पेयर गर्नु पर्दा 198 जना प्रति वर्ग किलोमिटर। जनघनत्व भनेको प्रति वर्ग किलोमिटरमा औसतमा कति मान्छेहरू बसिरहेछ त्यो भनेको जनघनत्व। अब यहाँ कोशी प्रदेशको सोधेको छ 192 जना प्रति वर्ग किलोमिटर, अल ओभर नेपालको सोध्यो भने 198 जना है। ल, कोशी प्रदेशमा दोस्रो बढी बोलिने मातृभाषा कुन हो? Option A Maithili, option B Limbu, option C Tharu, option D Tamang. यहाँ दोस्रो बढी बोलिने है। ल सर किन दुब्लाउनु भयो? रासोपाले जितेर, रासोपाले जितेर म दुब्लाउने र मोटाउने यसमा केही के छ लजिक ल भन्नुहोस् त। साथीहरू, जनताले जसलाई भोट हाल्छ उसैले जित्ने हो, हो कि होइन? ल, कोशी प्रदेशमा दोस्रो बढी बोलिने भाषा मातृभाषा कुन हो? ल, यहाँ चाहिँ कन्फ्युजनमा धेरैजना पर्नुभयो साथीहरू। म्याक्सिममले कसैले बी भन्नुभएको छ। यहाँ क्वेसन चाहिँ राम्ररी पढ्नुहोस् है। यहाँ चाहिँ के सोधेको छ, कोशी प्रदेशमा दोस्रो बढी बोलिने मातृभाषा। अब एक नम्बरमा नेपाली, दोस्रोमा मैथिली हो, तेस्रोमा लिम्बू हो, चौथोमा थारू हो, बुझ्नुभयो नि। यहाँ दिएको विकल्पमध्ये कुन विकल्प सही त? क। क एन्सर दिनुभयो सम्पूर्ण साथीहरू, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट, कोशी प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो? Option A Brahmin, option B Kshatriya, option C Rai, option D Limbu. यो चाहिँ कोशी प्रदेश विशेष भइरहेछ, त्यही भएर यसलाई चाहिँ तपाई एमाले कि काङ्ग्रेस सर भनेर भन्नुभएको छ। म सर्वप्रथम नेपाली हो साथीहरू। नेपाली भइसकेपछि न त अब म एमाले, न त कङ्ग्रेस, न त रासोपा, न त मधेसी, न त पहाडी, सर्वप्रथम म नेपाली हो, यसरी बुझ्नुहोस् है। र राजनीतिक कुरा गर्ने मन छ भने यहाँ क्लासमा नगरौँ, आउनुहोस् मसँग डिबेट बहस गर्ने मन छ भने मेरो फेसबुक आइडी हो दीपक शाह। र म के कुरालाई बढी प्रायोरिटीमा राख्छु, म यो तन्त्र व्यवस्थामा बढी भरोसा गर्छु कि योभन्दा अर्कै तन्त्रमा बढी भरोसा गर्छु, या त बढी मेरो मान्यता बढी चाहिँ मलाई कुन ठिक लाग्छ त्यसको लागि मसँग टन्नै पोइन्टहरू छ, त्यसमा बहस गरौँला। क्लासमा यहाँ चाहिँ गर्ने मन छ भने गरौँ, फेरि तपाईँहरू रिसाइहाल्नुहुन्छ, त्यही भएर यहाँ नगरौँ है साथीहरू। ल, कोशी प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो? कोशी प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो साथीहरू? ल, यो चाहिँ कोशी प्रदेश विशेष क्वेसन एन्सर भइरहेछ है। कोशी प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? छेत्री, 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 सबैभन्दा बढी छेत्री छ है। यो अल ओभर नेपालमै सबैभन्दा बढी चाहिँ जनसङ्ख्या भएको छेत्री, त्यसपछि ब्राह्मण, पहाडी ब्राह्मण, बुझ्नुभयो नि हो। यहाँ चाहिँ कोशी प्रदेशको सोधेको छ, छेत्री हो, छेत्री। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। थारू होइन साथीहरू। ल ल अगाडि बढौँ, अगाडि बढौँ। म पनि त त्यही भनिरहेको छु है, क्लासमा राजनीतिक कुरा नगरौँ, पछि चाहिँ क्लास बाहिर जब क्लास सकिहाल्छ अनि गरौँला। ल, आर्थिक वर्ष 81-82 मा कोशी प्रदेशको कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान गरिएको छ? Option A 32.4%, option B 33.4%, option C 34.4%, option D 35.4%। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशको कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान गरिएको छ? ल, यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला र यो नम्बर क्लास जोइन गर्नको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला है साथीहरू, यो नम्बरमा सम्पर्क गर्नुहोला। आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशको कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति त साथीहरू? यति 34.4। र द्वितीय क्षेत्रको सोध्यो भने द्वितीय क्षेत्रको योगदान कति हो त साथीहरू? पन्ध्र पोइन्ट, ल पाँच, करिब 5%। त्यसरी सेवा क्षेत्रको सबैभन्दा बढी छ 49.9%। ल, आर्थिक वर्ष 81-82 मा कोशी प्रदेशको कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति? यति। द्वितीय क्षेत्रको 15.7%, त्यसरी सेवा क्षेत्रको 49.9%, यसरी बुझ्दा हुन्छ। सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
2081 फागुनसम्म कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ? Option A 98.3, option B 99.3, option C 97.3, option D 96.3%। एकदम इम्पोर्टेन्ट क्वेसन छ है। ल, नायब सुब्बाको एक्जाम चाहिँ अस्ति चाहिँ एउटा नोटिस आएको थियो, चैत 21 भनिएको थियो, तर फेरि त्यो चेन्ज हुने कुरा छ साथीहरू, चेन्ज त्यो हटाइसक्यो, अब फेरि नयाँ चाहिँ आउँछ है। सकेसम्म चैत वैशाखको पहिलो हप्तासम्म भइहाल्छ है, चैत अन्तिम वैशाखको पहिलो हप्ता। ल, छिटै हुन्छ है साथीहरू, अब त्यो नायब सुब्बाको इक्जाम छिटै हुन्छ। खरिदारको विज्ञापन यही 27 गते, आज चाहिँ 25 हो, भोलि पर्सि चाहिँ खरिदारको विज्ञापन हुन गइरहेको छ फागुन 27 गते। तपाईहरु चाहिँ एकदम अलर्ट भएर अहिलेदेखि नै तयारीमा जुट्नु होला साथीहरू। भारी मात्रामा विज्ञापन हुन्छ 27 गते, त्यही अनुसार तपाईहरु तयारी गर्नु होला। 2081 फागुनसम्म कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ त? यसको सही एन्सर के हो त साथीहरू? 99.3%। अहिले अल ओभर नेपालमा 99% मा विद्युत पहुँच पुगिसकेको छ, तर कोशी प्रदेशको फागुनसम्मको डाटा हेर्दा 99.3, यो अपडेटेड डाटा हो, नोट गर्नु होला है। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन 97.3 होइन, 99.3 है, 99.3। ल, नेक्स्ट क्वेसन। ल, भोइस अफ नेपालको इतिहासमा पहिलो पटक महिला विजेता बन्न सफल प्रतिभा को हुन्? या त को पहिलो पटक महिला चाहिँ विजेता भए? Option A Sachita Dura, option B Punam Gurung, option C Nita Kumari Thapa Magar, option D Menuka Paudel. ल, यसको सही एन्सर के हो त साथीहरू? भोइस अफ नेपालको इतिहासमा पहिलो पटक महिला विजेता बन्न सफल प्रतिभा को हुन्? या त सफल महिला चाहिँ को हुन्? फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। यो चाहिँ कोशी प्रदेश विशेष भइरहेछ, यो करेन्ट अफेयर्स पनि एकदम इम्पोर्टेन्ट हुन्छ त्यसमा। ल, यसको सही एन्सर के हो त साथीहरू? निता कुमारी थापा मगर। उहाँ चाहिँ सातौं सेसनको, it means यो भोइस अफ नेपालको सिजन 7 को र महिला तर्फमा सबैभन्दा पहिलो इतिहास नै कायम गर्ने को हुन् त? अहिलेसम्म छवटै सेसनमा छवटै सिजनमा पुरुषहरू मेलहरू, पहिलो पटक महिला चाहिँ निता कुमारी थापा मगर, कर्णाली प्रदेश। यसको सही एन्सर के त? ग एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, तपाईहरुलाई सधैँ यो क्वाड सेसन चाहिएको छ भने 8:15 देखि या त 8:10 देखि तपाईहरु कमेन्टमा यस लेख्नुहोस्, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। भोलिदेखि म यो कोशी प्रदेशको इक्जाम नहुन्जेलसम्म लगातार लिएर आउँछु है। ल, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ? अप्सन ए 107औं स्थान, अप्सन बी 108औं स्थान, अप्सन सी 109औं स्थान, अप्सन डी 110औं स्थान। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, त्यसको लागि सेयर गर्नु पर्यो है विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा। क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू, कुनै न कुनै इक्जाममा सोध्छ नै सोध्छ यी क्वेसनहरू है। ल, यसको सही एन्सर के हो साथीहरू? भ्रष्टाचार अवधारणा सूचकाङ्क या त तपाईहरू करप्सन इन्डेक्स 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको सही एन्सर के हो त? 109 स्थानमा, 109 स्थानमा 34 अङ्क प्राप्त गरेको छ। 182 वटा देशमध्ये नेपाल चाहिँ 109 स्थानमा रहेको छ। सही एन्सर सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। कति अङ्क प्राप्त गरेको छ त? 34 अङ्क प्राप्त गरेर 109 स्थानमा। ल, नेक्स्ट क्वेसन। दशौं संस्करणको आइसिसी T20 विश्वकप 2026 को आयोजक राष्ट्र कुन कुन हुन्? अप्सन ए भारत र बङ्गलादेश, अप्सन बी भारत र श्रीलङ्का, अप्सन सी अस्ट्रेलिया र New Zealand, option D West Indies र अमेरिका। हिजै यो खेल सम्पन्न भयो, तपाईहरुलाई थाहा छ उपाधि कसले हासिल गर्यो त? भारतले एकदम शानदार जित हासिल गर्यो। हिजोको यो म्याच हिजो सम्पन्न भयो।
अब यो कुन कुन देशले आयोजित गरेको थियो या त आयोजक राष्ट्रहरू कुन कुन थिए त? ल, दोस्रो संस्करणको आइसिसी T20 विश्वकप 2026 को आयोजक राष्ट्र, सरी दोस्रो भने दशौं संस्करण। नेपाल अहिलेसम्म 3वटा संस्करणमा सहभागी भइसकेको छ, यो संस्करणमा पनि सहभागी भएको थियो तर सुरुमै आउट भइसक्यो हो। यसको सही एन्सर के हो त साथीहरू? ल, यसको सही एन्सर के हो? दशौं संस्करणको आइसिसी T20 विश्वकप 2026 को आयोजक राष्ट्र कुन हुन् त? यसको सही एन्सर के हो त साथीहरू? भारत र श्रीलङ्का। भारत र श्रीलङ्का भर्खरै मार्च 8 मा सम्पन्न भयो, भारत र श्रीलङ्का। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। करेन्ट एफेयर्समा यो क्वेसन एकदम इम्पोर्टेन्ट हुन सक्छ र यसको पुरै करेन्ट एफेयर्स डाटा हामीले हिजो आफ्नो पेजमा राखिसकेका छौँ, त्यो पेज पनि फलो गर्नुहोला। पम्पा एजुकेसन पेजमा एजुकेसन रिलेटेड, तपाईहरूको पढाइ रिलेटेड म्याक्सिमम कन्टेन्टहरू हामी राखिरहेछौँ, क्वेसन एन्सर प्र्याक्टिसको लागि राखिरहेछौँ, कपी चेक गरेर फिडब्याक दिइरहेछौँ र अझै भन्नुपर्दा त्यहाँ चाहिँ अनावश्यक कुराहरू भन्दा पनि एजुकेसनल कन्टेन्टहरू बढी हुन्छ है साथीहरू। आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण अनुसार हालसम्म नेपालबाट वैदेशिक रोजगारको लागि बढी गएका देशहरूको क्रम मिलाउनुहोस्। Option A Malaysia, Qatar, UAE, Kuwait, Bahrain. Option B Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait. Option C Saudi Arab, Qatar, UAE, Kuwait, Bahrain. Option D Qatar, Saudi Arab, UAE, Kuwait, Bahrain. ल, यसको सही एन्सर के हो? र यदि तपाईहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र पम्पाज एजुकेसन पेजलाई फलो गर्नु भएको छैन भने तपाईहरूलाई धेरै घाटा लाग्छ है साथीहरू, किनभने पम्पा एजुकेसनमा त्यो नाच गान डान्स भन्दा नि बढी चाहिँ एजुकेसनल कन्टेन्ट जति, किनभने त्यो पेज नै एजुकेसनल पर्पसको लागि हो र विशेष गरी लोकसेवाको साथीहरूको लागि हो क्या। त्यही भएर अरू अरू साथीहरूलाई पनि इन्भाइट गर्नु होला। ल ल म्याक्सिमम अल ओभर नेपालमै म्याक्सिमम चाहिँ कन्टेन्टहरू हामी चाहिँ बढी प्रोभाइड गर्छौँ, करेन्ट एफेयर्सदेखि लिएर क्वेसन एन्सरदेखि लिएर गोर्खापत्रदेखि लिएर पब्लिक टुडेदेखि लिएर सबै कुराहरू हामी त्यहाँ राख्छौँ है। ल, अब यो कोशी प्रदेशको नोट पनि म फेरि भोलि भयो भने भोलि, नभए आजै भयो भने आज त पोसिबल छैन, भोलि म राखिदिन्छु है। कोशी प्रदेश विशेष त्यति पढे पुग्छ क्या कोशी प्रदेशको लागि। ल, यसको सही एन्सर के हो त? Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait. प्रायः जसो मान्छे बढी जाने भनेको मलेसिया, कतार, त्यसपछि साउदी अरब, त्यसपछि दुबई, त्यसपछि कुवेत। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। के भनेको छ? आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण अनुसार, यो करेन्ट एफेयर्स अनुसार पनि हो र आर्थिक अनुसार पनि हो, हालसम्म नेपालमा वैदेशिक रोजगारको लागि बढी गएको देशहरू क्रम सबैभन्दा बढी Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait. अब तपाईँहरूलाई थाहा छ प्रायः जसो मलेसिया कतार जानको लागि 8 पास पनि होइन, नपढे लेखेको मान्छे पनि जान पाइन्छ। तर सकेसम्म तराईमा, मेरो घर विशेष गरी तराईमा भएको हुनाले म्याक्सिमम तराईमा स्टुडेन्ट नभनौँ, युवाहरू, बालबालिकाहरू प्रायः जसो 18 वर्ष पुग्यो कि पासपोर्ट बनाउँछ, अनि त्यसपछि चाहिँ पढ्न सक्दैन, 8-9 क्लास पढ्छ अनि गइहाल्छ मलेसिया कतार दुबई। बुझ्नुभयो नि, श्रम गर्नैको लागि जान्छ, तपाईँहरूलाई थाहै छ। ल बी, अब चाहिँ विशेष गरी अब चाहिँ तराईतिर पनि अब लोकसेवातिर प्रायः जसो जागरुक भइरहेछ, तर पनि अहिलेसम्म पुरै जागरुक भएको छैन क्या। ल, गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छ? ल, यो क्वेसन धेरै पटक नायब सुब्बामा सोधिसकेको क्वेसन हो, प्रदेशगत इक्जामहरूमा पनि सोधिसकेको क्वेसन हो। गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छ? Option A Purandar Shah, Drabya Shah, Chhatra Shah, Ram Shah. Option B Drabya Shah, Chhatra Shah, Ram Shah, sorry Purandar Shah, Ram Shah. Option C Drabya Shah, Purandar Shah, Chhatra Shah, Ram Shah. Option D Chhatra Shah, Drabya Shah, Ram Shah, Purandar Shah. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर यसरी नै साथ सपोर्ट माया गर्नुहोला। भोलि फेरि 8 बजेर 10 मिनटमा, 8 बजेसम्म मेरो क्लास चल्छ साथीहरू, 10 मिनट यताउति मिलाउनलाई टाइम लाग्छ, त्यो भएर 8 बजेर 10 मिनटमा भोलि फेरि 8:10 PM यो निशुल्क क्वाड सेसन कोशी प्रदेश विशेष नै हुन्छ। भोलि फेरि म लिएर आउँछु, त्यसको लागि सेयर गर्नुहोस् है।
यसको सूत्र तपाईहरु यसरी याद गर्न सक्नुहुन्छ। गोर्खामा 10 जना शाहवंशीय राजाहरूले शासन गरे, कतिजनाले सोधिदिन सक्छ, 10 जना। अन्तिम पृथ्वीनारायण शाह। द्रव्यको पुच्छर भनेर सम्झिँदा हुन्छ, द्रव्यको पुच्छरा, द्रव्य, पुरन्दर, छत्र, राम, त्यसपछि डम्बर, डम्बर, त्यसपछि कृष्ण, त्यसपछि रुद्र, रुद्र, त्यसपछि पृथ्वीपति, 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 त्यसपछि नरभूपाल, नरभूपाल, नरभूपाल र अन्तिम पृथ्वीनारायण शाह। यो क्रम नै हो है साथीहरू, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, सबैभन्दा पहिलो द्रव्य शाह, द्रव्य शाह, त्यसपछि अब पुरन्दर, पुरन्दर छ, द्रव्य यो र यो, यो दुईवटा क्यान्सल भइहाल्यो। त्यसपछि पुरन्दर पछि छत्र, छत्र शाह। अब यहाँ चाहिँ मिले मिलेन, यो चाहिँ पुरन्दर, त्यसपछि छत्र, त्यसपछि राम। यहाँ दिएको विकल्प मध्ये सी यसको सही एन्सर। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। द्रव्यको पुच्छरा भनेर सम्झिनु पर्यो, त्यसपछि डम्बर, त्यसपछि कृष्ण, रुद्र, दुइटै भगवानको नाम, त्यसपछि पृथ्वीपति, नरभूपाल, पृथ्वीनारायण शाह। It means नरभूपालको एक माथि पनि पृथ्वी, तर पृथ्वीपति शाह, तल पनि पृथ्वीनारायण शाह। ल ल, कोशी प्रदेशमा 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? Option A Jhapa, option B Morang, option C Sunsari, option D Dhankuta. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। कोशी प्रदेशमा 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? ल, यसको सही एन्सर के हो साथीहरू? यो अर्को लड हो है। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। कोशी प्रदेशमा 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? मोरङ, मोरङ। तपाईहरुले के बुझ्नु पर्यो त कोशी प्रदेशको यो कुरा चाहिँ एकदम यादै गरेर जानु होला साथीहरू, VVI भनेर पनि लेख्दा हुन्छ। कोशी प्रदेशको क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा अहिले चाहिँ प्रदेशगत इक्जामहरूमा यो क्वेसन धेरै पटक सोधिरहेछ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला, ठुलो जिल्ला, ठुलो जिल्ला चाहिँ कुन हो त कोशी प्रदेशको सबैभन्दा ठुलो र सानो, सानो ठुलो चाहिँ ताप्लेजुङ हो, ताप्लेजुङ, ताप्लेजुङ क्षेत्रफलको आधारमा है ताप्लेजुङ। सानो चाहिँ तेह्रथुम, तेह्रथुम, ताते भनेर सम्झिँदा हुन्छ, ताते। त्यसरी जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा मोते भनेर सम्झिँदा हुन्छ। ठुलो चाहिँ मोरङ, सानो चाहिँ त्यही तेह्रथुम, सानो चाहिँ तेह्रथुम। यो एकदम इम्पोर्टेन्ट छ है, तेह्रथुम, तेह्रथुम, ताते मोते भनेर सम्झिँदा हुन्छ। यहाँ चाहिँ जनसङ्ख्याको आधारमा सोधेको छ, अल ओभर नेपालकै दोस्रो बढी जनसङ्ख्या भएको यही हो, काठमाडौँ पछि मोरङ नै हो। अब कोशी प्रदेश इन्डिकेट गरेरै सोधियो भने काठमाडौँ कोशी प्रदेशमा पर्दैन, पालो कसको त मोरङ, मोरङ। ल, सानो चाहिँ तेह्रथुम है। नेक्स्ट क्वेसनमा गए। ल, राष्ट्रिय जनगणना 2078 बमोजिम जनसङ्ख्याको आकार अनुसार क्रमशः तेस्रो, चौथो, पाँचौं र छैटौं प्रदेश कुन कुन हुन्? Option A Koshi, Lumbini, Sudurpashchim, Gandaki. Option B Koshi, Gandaki, Lumbini, Sudurpashchim. Option C Gandaki, Koshi, Lumbini, Sudurpashchim. Option D Lumbini, Koshi, Sudurpashchim र गण्डकी। ल, यसको सही एन्सर के हो साथीहरू? सर चियाको फाइदा भनिदिनु न त। यो चाहिँ यसो हो साथीहरू, चिया भन्दा नि यो चाहिँ जुन चाहिँ यो कुरा म खाइरहेको छु नि, यो लिन्जी कफी भन्ने छ, यसमा चाहिँ ग्यानोडर्मा हुन्छ। ग्यानोडर्मा भनेको पनि यसमा चाहिँ अब यसरी बुझ्नु पर्यो, ग्यानोडर्माको पनि अब त्यो हाइब्रिडहरू म्युटेसन गरेर यसको चाहिँ मेन चाहिँ करिब 6-7 वटा ग्यानोडर्माको मिक्सबाट जुन चाहिँ प्रोटिनहरू, प्रोटिन भनेको न्युट्रिएन्ट्सहरू त्यहाँबाट जुन निकालिन्छ नि हो, त्योबाट बनिएको हुनाले यो चाहिँ बिना विदाउट सुगर खाइरहेछु, हेल्थको लागि राम्रो हुन्छ, तपाईँहरू पनि खाँदा हुन्छ। ल, चिया चाहिँ हेल्थको लागि राम्रो होइन नि, चियामा झन् सुगर र साल्ट चाहिँ हेल्थको लागि त एकदम डेन्जर कुरा हो साथीहरू। हुनुभयो नि, पढाइ सँगसँगै स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ। भन्छ नि, स्वस्थ वातावरणमा स्वस्थ मेन्टालिटीमा धेरै कुराहरूको विकास हुन्छ। स्वस्थ हुनु भएन भने पढ्न मन लाग्दैन, काम गर्न मन लाग्दैन, उत्साह आउँदैन, र उत्साह आएन भने कुनै पनि काम गर्नै मन गर्दैन, हो कि होइन? जुन कामको लागि जति धेरै उत्साह हुन्छ नि साथीहरू, त्यो काम चाहिँ गर्न त्यति नै मजा आउँछ क्या। त्यही भएर उत्साह चाहिँ कम हुन दिनु भएन। ल, राष्ट्रिय जनगणना 2078 बमोजिम जनसङ्ख्याको आधारमा क्रम मिलाउनुहोस्। अब चाहिँ तपाईँहरूलाई मैले पुरै क्रम नै मैले यहाँ जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम भन्नुपर्दा सबैभन्दा बढी जनसङ्ख्या भएको अब बागमती नै हो। अहिले बागमती भनेको 3 नम्बर। काठमाडौँ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला, काठमाडौँ कुन प्रदेशमा छ? बागमती प्रदेशमा। त्यसपछि तराईमा बढी जनसङ्ख्या छ, मध्य प्रदेश। अब यो 3मा 2 घटाउनु भयो भने कति हुन्छ? 5। अब बिजोड नम्बरहरू 1 र 7, जोड नम्बरहरू 4 र 6, यो क्रम नै भयो। या त्यसरी पनि ब्रेन मेमोरी के भयो त? लस भयो, जीके नपढ्दा। जीके पढेको भए त ब्रेन मेमोरी झन् स्ट्रङ हुन्थ्यो, तर brain memory loss. Bagmati, Madhesh, Lumbini, 1 भनेको कोशी, एस भनेको सुदूरपश्चिम, जी भनेको गण्डकी, के भनेको कर्णाली। अब यहाँ हेर्नुहोस् के सोधेको छ, तेस्रोमा कुन त? लुम्बिनी। लुम्बिनी छ छैन, यो चाहिँ सही एन्सर। लुम्बिनी पछि ओ भनेको 1 कोशी, त्यसपछि सुदूरपश्चिम, त्यसपछि गण्डकी। दिएको विकल्प मध्ये डी यसको सही एन्सर हो। ल, ग्रिन टी ठिकै हुन्छ। ल नेक्स्ट, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? गुणस्तरीय शिक्षा, अप्सन बी स्वास्थ्य र समुन्नत समाज, त्यसै गरी अप्सन सी लैङ्गिक समानता, अप्सन डी स्वच्छ पानी तथा सरसफाई। ल, यसको सही एन्सर के हो त साथीहरू? ल, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? क्षेत्रफलको क्रम भनिदिनु भनेर भन्नुभएको छ। क्षेत्रफलमा 6 सबैभन्दा बढी कर्णाली, त्यसपछि 1 कोशी, अब 6मा 1 घटाउँदा 5, 5 को 1 अङ्क सानो 4, 4 को 1 अङ्क सानो 3, अनि त्यसपछि 7, सबैभन्दा अन्तिममा 2 है। ल साथीहरू, यसको एन्सर के हो? दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ त? यसको सही एन्सर के हो त? लक्ष्य नम्बर 4 भनेको गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। तपाईहरुलाई 17वटै लक्ष्यहरू याद गर्नुपर्ने हुन्छ। अब मैले यहाँ एक दुईवटा भनेर हुँदैन, जस्तै सुरुमा गरिबीको अन्त्य, भोकमरीको अन्त्य, त्यसपछि स्वच्छ वातावरण र सरसफाई, त्यसपछि चाहिँ गुणस्तरीय शिक्षा, त्यसपछि लैङ्गिक समानता। यो तपाईहरुलाई मजाले थाहा छ है। ल, यसको सही एन्सर के त? ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ है। नो पभर्टी, जिरो हङ्गर, त्यसै गरी good health and wellbeing, quality education, gender equality. ल, अर्को चाहिँ विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेको थियो? Option A 105, option B 109, option C 205, option D 265। हो, दिगो विकासबाट क्वेसनहरू प्रायः जसो सोधिरहेको हुन्छ। यसको सही एन्सर के हो त साथीहरू? विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए? यसको सही एन्सर के हो त साथीहरू? 109वटा निर्वाचन क्षेत्र थियो। 2015 सालमा तत्कालीन राजा श्री 5 महेन्द्र वीर विक्रम शाहको पालामा आम निर्वाचन भएको थियो। तपाईहरूलाई थाहा छ, बहुमतको सरकार बनेको थियो। पहिलो जननिर्वाचित प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला 74वटा सिटमाथि विजय प्राप्त। पहिलो महिला संसद भनेको द्वारिका देवी ठकुरानी डडेलधुराबाट, तपाईहरूलाई यो कुरा थाहा होला। हो, त्यो 2015 सालको निर्वाचन भनेको नेपालको पहिलो आम निर्वाचन र first elected prime minister Bisheshwar Prasad Koirala भएको थियो। 109वटा क्षेत्रमा 74वटा सिटमा कङ्ग्रेस पार्टीको विजय भएको थियो। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। आउँछ नि साथीहरू, यति इजी क्वेसन भनेको यो तलतिर पो इजी हो, यता माथि माथितिर त छ नि साथीहरू गाह्रो गाह्रो छ, जस्तै यो गाह्रो छ, यो गाह्रो, अब पढिसकेपछि त सजिलो नै लाग्छ। अब तपाईँ सबै पढिसक्नु भएको छ होला, त्यही भएर सजिलो। नपढ्ने साथीहरूलाई यही गाह्रो हुन्छ क्या। ल अब चाहिँ पम्पा एजुकेसनमा रेगुलर क्लासेसहरू भइरहेछ। अब खरिदार र प्री क्वालिफाइङ एक्जामिनेसन्सको लागि तपाईँहरू सोच्दै हुनुहुन्छ भने ढुक्क भएर यसको जिम्मा मै लिन्छु साथीहरू, मजाले तयारी गर्दा हुन्छ, अरू ठाउँभन्दा बेस्ट हुन्छ है। खरिदार र प्री क्वालिफाइङको अब चाहिँ विज्ञापन हुन गइरहेको छ। 20वटा क्वेसन के छ साथीहरू, तपाईँहरूलाई भोलि पनि चाहियो भने एकचोटि कमेन्टमा यस लेख्नुहोस्, यस लेख्नुहोस् त। ल हो, अहिले चाहिँ म्याक्सिमम सिटमा विजय चाहिँ रासोपाको भएको छ, 125वटा प्रत्यक्षमै भयो, समानुपातिकको पुरै रिजल्ट आउन बाँकी नै छ। ल दुई तिहाईको सरकार बन्छ साथीहरू, दुई तिहाईले आउँछ। ल सबैजना कमेन्ट गर्नुहोस् है। भोलि पनि चाहिएको छ भने भोलि 8:10 तपाईहरू पम्पा एजुकेसनको फेसबुक लाइभमा आउनुहोस्। फेसबुक लाइभ हुन्छ, निशुल्क हुन्छ। फ्राइडेसम्म गराउन भन्नुभएको छ, ल फ्राइडेसम्म गराउँछु है। ल ठिक छ। अब चाहिँ सजिलो गाह्रो भन्दा नि मेन इम्पोर्टेन्ट क्वेसनहरू कुन कुन छ, इक्जाममा सोधिने खालको कुन कुन छ। अब धेरै गाह्रो गराएर तपाईहरुलाई म त एकदम नसुनेको क्वेसनहरू गराउँछु, भरे त्यो क्वेसन एक दुईवटा पनि आएन भने के फाइदा हुन्छ त साथीहरू? हुँदैन। त्यो त तपाईहरुलाई सो अफ गर्नको लागि म धेरै ट्यालेन्टेड छु, एकदम गाह्रो गाह्रो पढाइदिएँ, भित्रसम्म डिटेलसम्म पढाइदिएँ, त्यो केही होइन क्या। कति पढाइरहेछु, कति रिलिभेन्ट छ, कति इम्पोर्टेन्ट छ। एक त तपाईहरुको माइन्डमा यत्तिकै धेरै कुराहरू ओभरलोड छ र तपाईहरुले के बुझ्नु पर्यो त हाम्रो माइन्डको क्यापेसिटी लिमिटेड समयमा कुनै खास समयमा कुनै खास डाटाहरू मात्रै स्टोर गर्न सक्छ है। अहिले तपाईहरु एकैचोटि 15-20 जनाको फेस याद गर्नुहोस् त यादै हुँदैन, त्यही गिनेर 4-5 जनाको फेस अचानक याद आउँछ, बढीभन्दा बढी 10 जनाको। तर तपाईँ आफ्नो लाइफमा 10 जनासम्म मात्रै भेट्नु भएको छ त होइन नि। हो, त्यही भएर तपाईँहरू चाहिँ कहिलेकाहीँ एकदम धेरै पढे तर इक्जाममा लेख्दै लेख्दै 81 कलम रुक्छ। किन त साथीहरू? त्यही टपिकको 10वटा टिचरको भिडियो हेर्नुहुन्छ अनि त्यो 10वटा टिचरको भिडियो हेरिसकेपछि अब कुन लेख्ने कुन, किनभने धेरै हामीसँग अप्सन भयो भने धेरै चोइसेसहरू आउँछ, धेरै चोइसेसहरू आइसकेपछि अब कुन चाहिँ चुज गर्ने भन्ने कुरामा क्लियरिटी नै हुँदैन। हो, ल्याक अफ क्लियरिटी त्यहाँ क्रिएट हुन्छ। हो, यसको बारेमा तपाईँहरू मजाले त्यो के भन्छ सेग्रिगेसन्सको सिद्धान्त पनि तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरू धेरै पढ्नुभयो ल ठिक छ, तर त्यो धेरै पढिसकेपछि कुन कुन कुराहरू आवश्यक छ त्यसलाई मात्रै अर्गनाइज्ड फर्ममा राख्ने के, अनावश्यक कुरालाई फिल्टर आउट गर्दै जाने। नभए तपाईँहरू सुन्न पाउनुहुन्छ ए धेरै पढ्यो यो स्टुडेन्टले तर पनि इक्जाममा नाम आएन, किन आएन? उसँग धेरै डाटा छ, अब इक्जाममा कुन लेख्ने नलेख्ने कलम रुक्छ के। तर अर्गनाइज्ड फर्ममा लिमिटेड सटिक डाटा भयो भने आफै हात चल्छ र क्लियरिटी भयो भने आफ्नो ओपिनियन पनि राख्न सकिन्छ, हो कि नै? ल भन्नुहोस् त। त्यही भएर धेरै पढेर नाम निस्किन्छ भन्ने छैन, अर्गनाइज्ड फर्ममा पढ्नु पर्यो, लिमिटेड डाटालाई आवश्यक डाटालाई राख्नु पर्यो, अनावश्यक डाटालाई फिल्टर आउट गर्नु पर्यो। त्यसरी चाहिँ एकदम माइन्डलाई एकदम फ्रेस एकदम क्लियर राखेर जानुस्, हुन्छ क्या। ल सक्यो, आज 10-20वटा क्वेसन थियो, सक्यो साथीहरू। ल समसामयिक त पेजमा डेली अपलोड गरिरहेछौँ त, हेर्नुहोस् त हाम्रो पेजमा, हाम्रो पेज जति समसामयिक कसले अपलोड गर्छ हेर्नुहोस् त। अहिले पनि 1-1.5 घन्टा अगाडि पनि अपलोड भएको होला। ल ठिक छ, ठिक छ। तपाईँहरू यसरी नै सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्, तपाईँहरूको डिमान्ड अनुसार हामी काम गर्छौँ क्या। यसो साथीहरू, इङ्ग्लिस नेपाली भन्दा नि प्रायः जसो नेपालीमै गराउँछु, अब इङ्ग्लिसमा झन् अझै गर्लफ्रेन्ड चोइस गरे, ए हेर्नु फेरि यहाँ गर्लफ्रेन्ड चोइस गरे जस्तै हो। 10वटा भयो भने त्यही हो, कसलाई चुज गर्ने कसलाई कोसँग बिहे गर्ने त्यही हुन्छ, कन्फ्युजन हुन्छ, ल्याक अफ क्लियरिटी। तर एउटै भयो भने राम्रो, एउटै लोयल इमान्दार भयो भने अनि कन्फ्युजन नै क्रिएट हुँदैन क्या। तपाईँहरू 10तिर मन डुलाउनुहुन्छ, त्यही भएर भएको पनि भाग्छ क्या, बुझ्नुभयो नि साथीहरू। त्यही भएर 10तिर मन डुलाउनु हुँदैन, एउटा चुज गर्ने फिक्स गर्ने भयो, सक्यो। ल अब चाहिँ हाम्रो फर्दर एडमिसन रिलेटेड कुराहरू, सेट नि आउँछ पम्पाजबाट, जहिले आउँछ, सेट पनि आउँछ। र तपाईँहरू चाहिँ के बुझ्नु पर्यो त, हामी डेली चाहिँ एक सेट इक्जाम पनि लिइरहेछौँ क्या। यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? अल ओभर नेपालमै डेली रेगुलर बेसिसमा, त्यो पनि पुरानो क्वेसनहरू होइन, सधैँ फ्रेस क्वेसनहरू डेली हामी आज एक सेट इक्जाम गराउनु भएछ, गराइसक्नु भएको छ। एक सेट निशुल्क डेली इक्जाम हुन्छ है। त्यो इक्जाम पनि कोशी प्रदेशको नोट आइसकेको छ, मधेस प्रदेशको विशेष आइसकेको छ एपमा, लुम्बिनी प्रदेशको आइसकेको छ, गण्डकीको लुम्बिनीको राखेको छ कि छैन? छ, सातवटै प्रदेशको। ल, सातवटै प्रदेशको गुड न्युज है तपाईँहरूको लागि, सातवटै प्रदेशको अपडेटेड प्रदेश विशेष नोट छ। तपाईँहरूलाई हरेक प्रदेशको छुट्टै पैसा तिरेर पढ्नु आवश्यक छैन है, कतै पनि हुँदैन त्यो छुट्टै तरिकाले। एक दुईवटा क्लासहरू छुट्टै हुन्छ, बाँकी सबै त्यही नायब सुब्बा खरेदारसँगै मिसाएर हुन्छ। यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र प्रदेशको करिकुलम र सङ्घको करिकुलम 70 to 80% match हुन्छ। कुनै कुनै प्रदेशको त 90%, 95%, 100% म्याच हुन्छ। त्यही भएर तपाईँहरू सङ्घको तयारी गर्ने, प्रदेशको नोटबाट हेर्ने सकियो। पढ्ने स्टुडेन्टले गर्ने नै त्यही हो क्या। त्यही भएर सातवटै प्रदेशको हामीले नोट राखिसकेका छौँ एपमा, प्रदेश विशेष त्यति पढे पुग्छ क्या। पम्पाज एजुकेसनको एप छ है। ल ल, धन्यवाद, thank you, thank you everyone, have good night, see you tomorrow, thank you.
ल हुन्छ साथीहरू, आजको लागि हामी यति गर्नेछौँ। र विशेष गरी हामीसँग जतिजना पनि साथीहरू अनलाइनमा हुनुहुन्छ, यो लाइभलाई एकचोटि फेरि पनि सेयर गर्नुहोला है, यो लाइभलाई एकचोटि फेरि पनि सेयर गर्नुहोला। र अब हजुरहरूलाई चाहिँ मैले फेरि पनि हाम्रो जुम वर्डमा लिएर आएँ है मैले तपाईँहरूलाई। अहिले हाम्रो पम्पाज एजुकेसनमा चाहिँ डेली है, डेली तपाईँहरूलाई लाइभ क्लास भइरहेको छ। डेली तपाईँहरूले 4देखि 5देखि 6 घन्टा, मिनिमम 5देखि 6 घन्टाको चाहिँ तपाईँहरूले लाइभ क्लास पाउनुहुन्छ है। तपाईँहरूले 5देखि 6 घन्टाको तपाईँहरूले लाइभ क्लास पाउनुहुन्छ। यसको लागि तपाईँहरूले हामीलाई अहिले नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, अहिले नै हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विशेष गरी मैले भने यो सबै भन्दाखेरिसम्ममा आज तपाईँहरूले के गर्नुभयो भने कोशी विशेषको तपाईँहरूले क्वाड सेसन गर्नुभएको छ है। आज तपाईँहरूले कोशी विशेषको तपाईँहरूले क्वाड सेसन हेरिसक्नु भएको छ। र यसमा तपाईँहरूले आज जतिजना पनि साथीहरूले हेर्नुभएको छ कोशी विशेष क्वाड सेसन, तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोला है। कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोस् त, लाइभमा एकचोटि कमेन्ट गर्नुहोस् त कस्तो लाग्यो भनेर एकचोटि
कति छ बाँकी, सकेसम्म छिटै यो कम्प्लिट गर्नु पर्यो।
कमेन्ट गर्नुहोस् त, एकचोटि लाइभमा कमेन्ट गर्नुहोस् त कस्तो भयो आजको।
ए ल हुन्छ सर, हुन्छ, म पनि तपाईँलाई हेर्नु भन्छु कति बाँकी छ, यो सोधेर मलाई थाहा छ। हुन्छ सर, भोलि
ल साथीहरू, मैले तपाईँहरूलाई फेरि पनि भने आज तपाईँहरूले गरिसक्नु भएको छ कोशी विशेषको क्वाड सेसन है। आज तपाईँहरू सबैजनाले कोशी विशेषको क्वाड सेसन गरिसक्नु भएको छ। जतिजनाले पनि आज फर्स्ट टाइम थियो तपाईँहरूले एकचोटि कमेन्ट गर्नुहोस् त कस्तो लाग्यो है। फर्स्ट टाइम हुने साथीहरूले फर्स्ट टाइम लेख्नुहोस् त एकचोटि, फर्स्ट टाइम हुने साथीहरूले फर्स्ट टाइम लेख्नु होला है त। फर्स्ट टाइम भएको साथीहरूले फर्स्ट टाइम लेख्नु होला, फर्स्ट टाइम भएको साथीहरूले फर्स्ट टाइम लेख्नु होला। र लाइभलाई एकपटक फेरि पनि सेयर गरिदिनुहोस् त सबैजना साथीहरूले, लाइभलाई एकपटक फेरि पनि सेयर गरिदिनुहोस्। र विशेष गरी है, विशेष गरी तपाईँहरूलाई यदि अझै पनि तपाईँहरूलाई निरन्तर पम्पाज एजुकेसनको क्लासहरू लिन मन छ भने तपाईँहरूले यो नम्बर चाहिँ याद गर्नुहोला है, यो नम्बर याद गर्नुहोला। र विशेष गरी अहिले हाम्रो पम्पाज एजुकेसनमा हाम्रोमा मर्निङमा पनि क्लासहरू भइरहेको छ, मर्निङमा पनि क्लासहरू भइरहेको छ। मर्निङमा तपाईँहरूलाई 2 घन्टा भइरहेको छ र इभिनिङको टाइममा तपाईँहरूलाई 5 बजेदेखि 10 बजेसम्म 5 घन्टाको क्लासहरू भइरहेको छ। हेर्नुहोस् त, तपाईँहरूलाई डेली लाइभ क्लास आउँछ, तपाईँहरूलाई डेली लाइभ क्लास आउँछ मिनिमम है, मिनिमम 5देखि 6 घन्टाको क्लासहरू तपाईँले पाउनुहुन्छ। डेली एक्जाम पाउनुहुन्छ, डेली एक्जाम पाउनुहुन्छ, डेली मोडल सेट पाउनुहुन्छ। हेर्नुहोस् त, डेली मोडल सेट एक्जामै पाउनुहुन्छ तपाईँहरूले, डेली नै पाउनुहुन्छ। र तपाईँहरूलाई डेली एक्जाम भन्दाखेरि तपाईँहरूलाई हामीले जीके आइक्यू गराइरहेको हुन्छौँ, डेली जीके आइक्यूको सेटै पाउनुहुन्छ तपाईँहरूले। र तपाईँहरू यदि टिएससीको लिँदै हुनुहुन्छ भने त्यसको पनि तपाईँहरूले सेट पाउनुहुन्छ, टिएससीको लिँदै हुनुहुन्छ भने टिएससीको पनि तपाईँहरूले सेट पाउनुहुन्छ है साथीहरू। र आजको क्लासमा अलिकति लेट भए पनि टेन्सन नगर्नुहोस्, भोलि तपाईँहरूले क्लास कन्टिन्यू लिन सक्नुहुन्छ। र तपाईहरु यदि एडमिसन सम्बन्धी तपाईहरुलाई इन्ट्रेस्टेड छ, एडमिसन सम्बन्धी तपाईहरुलाई केही जान्न मन छ भने तपाईहरुले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। के रहेछ त एडमिसनको लागि है त, एडमिसनको लागि तपाईहरुलाई मैले नम्बर दिइसकेको छु है। तपाईहरुले यहाँनिरबाट तपाईहरुले लिन सक्नुहुन्छ है त। के रहेछ त एडमिसनको लागि है। एडमिसनको लागि मैले तपाईहरुलाई यहाँ नम्बर दिइसकेको छु, तपाईहरुले यो नम्बर टिप्नु होला। हाम्रो पम्पाज एजुकेसनमा तपाईहरुले हरेक कुराको फेसिलिटीहरू पाउनुहुन्छ है, हरेक कुराको फेसिलिटीहरू पाउनुहुन्छ। डेली एक्जाम त हुँदै भयो, लाइभ क्लास त हुँदै भयो, तपाईले लास्ट इयरको भिडियो पनि पाउनुहुन्छ। हेर्नुहोस् त, लास्ट इयरको भिडियो पनि पाउनुहुन्छ तपाईहरुले, भिडियो पाउनुहुन्छ, नोट पाउनुहुन्छ तपाईहरुले है, पिडिएफ पनि पाउनुहुन्छ तपाईहरुले, मोडल सेट पाउनुहुन्छ तपाईहरुले, मोडल सेट पाउनुहुन्छ, त्यहाँबाट डेली एक्जाम पाउनुहुन्छ तपाईहरुले है, डेली एक्जाम पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। तपाईले यति धेरै कुराहरू पाउनुहुन्छ है साथीहरू, यति धेरै कुराहरू पाउनुहुन्छ। यो पाउनको लागि तपाईहरुले के गर्नु पर्यो भनेदेखि चाहिँ तपाईहरुले यो नम्बरमा अहिले नै कल गर्नु पर्यो है। यो नम्बरमा तपाईले कल गर्नुभए पनि हुन्छ, व्हाट्सएप गर्नुभए पनि हुन्छ है। तपाईहरुले कल गर्न पनि सक्नुहुन्छ, व्हाट्सएप गर्न पनि सक्नुहुन्छ। मर्निङको टाइममा पनि भइरहेको छ है, बिहानको टाइममा पनि क्लासहरू भइरहेको छ। मर्निङको टाइममा पनि के भइरहेको छ त क्लासहरू भइरहेको छ। बिहान तपाईहरु क्लास लिन चाहनुहुन्छ भने 6 बजेदेखि 7 बजेसम्म, 6 बजेदेखि 7 बजेसम्म हजुरलाई जीके भइरहेको छ हाम्रो सरबाट है, जीके भइरहेको छ हाम्रो दिनेश सरबाट। तपाईहरुले यो क्लास लिन चाहनुहुन्छ भने पनि तपाईहरुले हामीलाई यो अफिसियल नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो अफिसियल नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले यो नम्बर हजुरहरूलाई दिइसकेको छु। पम्पाज एजुकेसनले तपाईहरुलाई फुल्ली स्टुडेन्टहरूलाई धेरै नै हेल्प गर्छ है। आफ्नो साथीहरूलाई पनि यो लाइभ सेयर गर्नुहोला र पम्पाज एजुकेसनमा एडमिसन लिन चाहनुहुन्छ भने तपाईहरुले हामीलाई अहिले नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको लागि हामी यति नै गर्नेछौँ र जतिजना पनि साथीहरू हुनुहुन्छ मैले भनिसकेँ तपाईहरुले कल गर्न सक्नुहुन्छ। यो नम्बर मैले दिइसकेको छु तपाईहरुलाई। तपाईहरुले फर एडमिसनको लागि तपाईहरुले यसमा व्हाट्सएप गर्नुभए पनि हुन्छ अथवा तपाईले यसमा कल गर्नुभए पनि हुन्छ है। व्हाट्सएप गर्नुभए पनि हुन्छ अथवा कल गर्नुभए पनि हुन्छ। यो नम्बरहरूमा तपाईहरुले अहिले याद गरेर आज नै है, आज नै तपाईले व्हाट्सएप गर्नुभए पनि हुन्छ, कल गर्नुभए पनि हुन्छ। हामी तपाईहरुलाई रिप्लाई गर्नेछौँ। तपाईहरु सबैजनाले यो नम्बर याद गर्नुहोला है त, यो नम्बर याद गर्नुहोला र तपाईहरुले कल गर्न सक्नुहुनेछ। आजको लागि हामी यति नै गर्नेछौँ है त साथीहरू।